दर्शकवृन्द नमस्कार। पछिल्लो समय बालबालिकाहरूले पक्कै पनि मोबाइल चलाउने, मोबाइल हेर्ने चलन धेरै बढिरहेको आएको छ। यो अभिभावकहरूले चाहिँ बुझ्नुपर्ने जरुरी देखिन्छ। यो बालबालिकामा धेरै समस्याहरू देखिएको छ। बालबालिकाहरूमा चाहिँ आँखामा कतिको असर पारेको छ भन्ने कुराहरू पक्कै पनि यो भिडियोमा हाम्रो कला चौहान दिजूले चाहिँ एकदमै स्पष्ट रूपमा चाहिँ उहाँले भन्नुभएको छ। अगाडि उहाँको सन्देशमूलक यो भिडियो हेरौँ है त।
सावधान, बच्चाहरूलाई मोबाइल दिन एकदम विचार गर्नुहोस्। बच्चाहरूले धेरै मोबाइल चलाएर 20% बच्चाहरूको आँखा टेढा भएको छ। यहाँ हेर्नुहोस्, यही तरिकाले बच्चाहरूको बिस्तारी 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 गर्दा गर्दै आँखा पुरै टेढा भइरहेको छ र 80% बच्चाहरूको आँखा कमजोर हुँदै गएको छ।
हो,
विचार गर्नु, सुरुदेखि सानैदेखि बच्चाले मोबाइल चलाउँदा बच्चाहरूको आँखा पुरै बाङ्गो भएको छ। सुरुमा राम्रो थियो आँखा, अहिले गएर नानीको यस्तरी आँखा आफै आफै टेढा हुँदै गएको छ भनेर दिदी आउनु भएको छ समस्या लिएर। त्यसकारण यो भिडियो प्रत्येक बच्चा भएको घरमा पुगोस् र प्रत्येक आमा बाबा भए ठाउँ यो भिडियो पुऱ्याइदिनुहोस्।
पक्कै पनि सबै ठाउँमा चाहिँ पुर्याउनुपर्छ।
सबैले सेयर गरिदिएर यो भिडियो सबैको घर घरमा पुगोस्, सबैको मोबाइल मोबाइलमा पुगोस्। जसले हेरेर छोड्नुहुन्छ नि उहाँहरूले पाप लाग्छ, बच्चाहरू भएको ठाउँमा पुगोस्।
दर्शकवृन्द, पक्कै पनि बालबालिकालाई पछिल्लो समय यो मोबाइल फोनको प्रयोगले गर्दाखेरि धेरै चाहिँ स्वास्थ्यमा समस्या र आँखा बाङ्गो हुने लगायतको धेरै धेरै समस्या भइरहेको अवस्था छ र यो मस्तिष्कमा चाहिँ पनि समस्या देखिएको भन्ने कुरा पनि एकदमै हामीले सुन्ने गरेका छौँ। त्यसै भएको कारणले गर्दाखेरि अभिभावकज्यूहरूले चाहिँ आफ्ना बालबालिकाहरूको चाहिँ स्वास्थ्यको लागि चाहिँ आफ्नो बालबालिकाको भविष्यको लागि एकचोटि पक्कै पनि गम्भीर भएर सोच्नु जरुरी हुन्छ। यो सन्देश दिएको यो भिडियो यहाँहरूको माझमा कला चौहानज्यूले एकदमै सान्दर्भिक, एकदमै सन्देशमूलक भिडियो थियो उहाँको र सबै माझ यो भिडियोलाई यहाँले सेयर गरिदिनु होला र सँगसँगै सबै माझ चेतना र सन्देश दिनको लागि यो सेयर गरिदिनु भयो भने पक्कै पनि उहाँ माझमा चाहिँ सबै माझमा चाहिँ यो सन्देश पुग्नेछ भन्ने कुराहरू म यहाँहरूको माझमा दर्शाउँदै यो भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्कार।